नारायण नारायण आउँदैन, यति हो अब।
बले श्री पशुपतिनाथ भगवानको, बले सम्पूर्ण पितृ देवताहरूको, बले श्री न्यौपाने बंश समाज युएईको, बले सम्पूर्ण श्रद्धालु भक्तजनहरूको जय होस्। राधे राधे। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब पनि हाम्रो भजन कीर्तन सकिएको पनि जानकारी गर्न चाहन्छौँ। अब धेरै सांस्कृतिक कार्यक्रमहरू छन्, पक्कै पनि समय मिलेसम्म फेरि पनि हामी गाउने कोसिस गर्नेछौँ। सम्पूर्णको जय होस्। राधे राधे।
धेरै धेरै धन्यवाद छ। निकै राम्रो भजन सुनाएर यतिखेर बिदा हुनुभएको छ। युएका एकदमै जल्दाभल्दा भजन कीर्तन टोलीहरूलाई, हिन्दुजान युए टिमको टोलीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो व्यवस्थापन मिलाइदिनु होला। अझै विभिन्न खालका प्रस्तुतिहरू बाँकी छन्, धैर्य रहनुहोला। हरि न्यौपानेज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु होला। यहाँ धेरै नामहरू छुटेका छन्, हामी तयारी अवस्थामा थिएनौँ। नाम छुटेको भए पनि अन्यथा नलिनुहोला। हजुरहरूलाई फेरि पनि हामीले पछि सम्मान गर्नेछौँ। कल्पना सिद्धेलजी उपस्थित हुनु भएन, उहाँको नाम यदि अरू कुनै नामहरू छन् भने हामीलाई दिनुहोला। खेम रेग्मीज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु होला। खेम रेग्मीज्यू, खेम छेत्री, सरी माफ गर्नुहोला, खेम छेत्रीज्यूलाई। त्यसै गरी कृष्ण न्यौपानेज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। कृष्ण न्यौपाने। त्यसै गरी शिवानन्द पाण्डेज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। त्यसै गरी रामप्रसाद तिवारीज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु होला। त्यसै गरी हामी निरन्तर रूपमा सम्मानमै छौँ। त्यसै गरी तुलसा काफ्लेज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। कृष्ण न्यौपानेज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। कृष्ण न्यौपानेज्यू छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। त्यसै गरी विष्णु ग्यावालीज्यू स्टेजमा आइदिनु होला आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि। त्यसै गरी लक्ष्मी भण्डारी पाण्डेज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
मेरो लागि पनि हो। आमामामा,
धेरै धेरै धन्यवाद छ। निकै राम्रो भजन कीर्तन गाएर हामीलाई साथ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई सम्मान पनि गरिसकेका छौँ। अब केही क्षणमै फेरि उहाँहरू अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दाखेरि छोटो समयमै भजन हामीले टुङ्ग्याएका छौँ। अन्यथा नलिनुहोला। विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि हामीले बीचबीचमा प्रस्तुत गर्नेछौँ। अतिथि कलाकारज्यूहरूलाई तयार अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दै, यदि कुनै साथीहरूको ट्र्याक बाँकी छ भने मलाई छिटोभन्दा छिटो उपलब्ध गराइदिनु होला। भजन मण्डलीज्यूलाई छिटोभन्दा छिटो ग्रुप फोटो कलेक्सन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै, यस बिचमा म यो कार्यक्रम सफल पार्नको निम्ति आर्थिक, नैतिक, भौतिक विभिन्न माध्यमबाट सहयोग गर्ने दाताहरूलाई पनि म यस स्टेजबाट सम्झन चाहन्छु।
भएन एकछिन एकछिन, भएन भएन, यता लिने बाँकी छ।
यो फोटो सेसनको लागि हो भने म यो कार्यक्रम सफल पार्नको निम्ति
हुन्छ नि साइली बाँच्दा बिरानो हुन्छ नि साइली आँधी खोले दाई। माया पैसो नदेऊ साइली छोडी जानेलाई, माया पैसो नदेऊ साइली छोडी जानेलाई।
के भन्नुभयो दिदी?
नमस्ते नमस्ते, खै त हल्ला। धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। Hello hello hello. यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका अतिथिगणहरू र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। र धेरै धेरै धन्यवाद दिन चाहन्छु न्यौपाने वंश समाज युएई सम्पूर्ण परिवारलाई आज हामीलाई विश्वास गरेर यस कार्यक्रममा निमन्त्रणा गरिदिनु भएकोमा।
वंश समाज युएई। तर मलाई चाहिँ लगभग लगभग हाम्रो भान्जा श्री हाम्रो अर्जुन न्यौपानेलाई थाहा पनि होला, सम्मान गर्न चाहन्छु। लगभग 1.5 वर्ष भयो म कार्यक्रममा हिँडेको थिइनँ। आज कति खुसी लाग्यो भने मेरो मावली पनि न्यौपाने, दाइले बिहा भएर ससुराली पनि न्यौपाने, न्यौपाने त छोड्नुहुन्न भनेर अनि एकदम आयो कि माग्नी माग्न आयो फेरि। अब माउलीले पनि दिनै पऱ्यो, ससुरालीले पनि दिनै पऱ्यो है, माग्ने जाने त्यही हो। ढिला नगरी म सानो प्रस्तुति दिन्छु, समयको अलिकति कमी रहेछ।
हत्तेरीका साला जिन्दगी आज यो माउला र ससुराली भएर दक्षिणा कति पाउँछु भनेर आएको, अहिले भर्खर खुसीको यहाँ राखिदिनु भएको, टोइलेटमा गएर हेरेको त साला खामै रित्तै। अब त्यही भएर यो मन पारेर चाहिँ मैले मुइयालाई चाहिँ माइत पठाउन्न। अस्ति नै जाँदा पनि खाम रित्तै थियो, बरु गाह्रो पनि यता नि भित्तै यता नि भित्तै भएछ भयो है। हेर कति राम्ररी हेरेका। अब कसैले ल्याप्नु पारेर बसेको छ भने ठिकै छ, घरतिर बाघी बुढी चाहिँ बचाऊ है केटा। मैले एउटा चाहिँ मैले एकदम मेरो नयाँ एल्बम माग्ने भनेर चाहिँ यसलाई भन्छ सर्च गरे हुन्छ, सर्च गर्नु फेरि घर घर काफीमा अहिले युट्युबमा अहिले ए आफू यता दुबई आइयो पहिला गइछ स्वास्नी, घरमा गएर मङ्सिर पुसमा अब क्यारी बस्ने, दुबई आउँदा स्वास्नी हिँडी भयो आफू रित्तो, सुत्दा पनि छेउ र कुनो दुवैतिर भित्तो, दुबई आउँदा न त सुस्नी न स्वास्नीको साथ छ, हे भगवान अहिले मेरो पुरपुरोमा हात छ, जे भो जे भो अब सधैँ गाउँछु दोरी रोइला, न्यौपानीमा खाली भए आऊ मसँग पहिला, न्यौपानीमा खाली भए आऊ मसँग पहिला, धोका दियार सासुकी छोरीले घरमा घाटको बनाइ गई मोरीले, ए घरमा घाटको बनाइ गई मोरीले। अब चाहिँ कस्तो भयो भने है, छुट्टी गएको क्यानगुडी झ्याइ पार्दाखेरि चाहिँ 16 लाख लाग्यो, दुबई आएको 15 दिनमा चाहिँ उडाइदियो सरकारले। एउटी स्वास्नी ल्याउँदा 16 लाख चोरी भयो भनेपछि अब त नल्याउने बरु अर्काको स्वास्नी त राम्रो। धन्यवाद।
म यो सम्मान पत्र सहित दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि रमेश न्यौपानेज्यूलाई अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। त्यसै गरी क्रमशः यो न्यौपाने वंश समाज युएईलाई अत्यन्तै सल्लाह सुझाव दिने, अत्यन्तै आफ्ना भनाइहरू राख्ने, गलत भएको ठाउँमा गलत भएको छ है भनेर आफ्नो बुलन्द आवाजलाई आवाज उठाउने आदरणीय व्यक्तित्व वरिष्ठ सल्लाहकार रामबाबु न्यौपानेज्यूलाई स्टेजमा आउन हार्दिक अनुरोध गर्दछु। उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
सबैले सम्मान गर्दै गर्दा ताली बजाएर उहाँलाई एकदमै हौसला प्रदान गरिदिनु होला, किनकि अगाडिबाट उहाँहरूको हामीलाई धेरै खाँचो छ हाम्रा अग्रजहरूको। त्यसै गरी हाम्रो यो संस्थाका संस्थापक अध्यक्ष, यो संस्थालाई यहाँसम्म उठाएर लिएर आउन, कोरोना कालदेखि यहाँसम्म उठाएर लिएर आउन मद्दत पुर्याउनु हुने संस्थापक अध्यक्ष तथा प्रमुख संरक्षक आदरणीय व्यक्तित्व ओमप्रकाश न्यौपानेज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई दोसल्ला ओढाएर सम्मान पत्रले सम्मान गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी आजको यस कार्यक्रमको संयोजक, यो कार्यक्रमलाई यहाँसम्म डोर्याएर लिएर आउनुहुने आदरणीय व्यक्तित्व हामी सबैकी अग्रज दिदी कृष्णकुमारी न्यौपानेज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई दोसल्ला ओढाएर सम्मान पत्रले सम्मान गरिदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यो संस्थालाई 2019 देखि विभिन्न पदमा रहेर आफ्नो योगदान पुर्याउँदै यहाँसम्म डोर्याएर लिएर आउनुहुने आदरणीय दिदी रमा न्यौपानेज्यूलाई स्टेजमा आइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। उहाँलाई सम्मान पत्र र दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनका लागि पनि म अध्यक्षज्यू लगायत सबैलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रम लगायत 2019 देखि आजसम्म यहाँसम्म डोर्याउँदै लिएर आउनुहुने आदरणीय व्यक्तित्व, कुशल कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ, भर्खर मात्र बिदा हुनुभएको छ, नारायण न्यौपानेज्यूलाई पनि स्टेजमा आइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। उहाँलाई दोसल्ला ओढाएर सम्मान पत्रले सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर उहाँको मनोबल बढाइदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस न्यौपाने वंश समाज युएईलाई हातेमालो गरेर बिच बिचमा कुनै कुनै मिटिङमा पनि कमेडियन पाराले आफ्नो प्रस्तुति दिइराख्ने न्यौपाने वंश समाजलाई हातेमालो गर्दै अगाडि बढाउनुहुने निवर्तमान सचिव नरेश न्यौपानेज्यूलाई पनि स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई दोसल्ला र सम्मान पत्रले सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी न्यौपाने वंश समाज युएईका उपाध्यक्ष, यो कार्यक्रममा सुरुदेखि खटिनु हुने, यो कार्यक्रमलाई यहाँसम्म लिएर आउनुहुने, हरेक साथ सपोर्ट दिनुहुने आदरणीय व्यक्तित्व वरिष्ठ उपाध्यक्ष सन्दीप न्यौपानेज्यूलाई स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई दोसल्ला र सम्मान पत्रले सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो न्यौपाने वंश समाजलाई सुरुका दिनदेखि हातेमालो गर्दै यहाँसम्म लिएर आउनुहुने आदरणीय व्यक्तित्व, हर सङ्घ संस्थामा आबद्ध समाजसेवी व्यक्तित्व हरि न्यौपानेज्यूलाई पनि स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा सल्लाहकार हुनुहुन्छ न्यौपाने वंश समाज युएईका, उहाँलाई दोसल्ला ओढाएर सम्मान पत्रले सम्मान गरिदिनु हुनका लागि म हाम्रा अतिथिज्यू अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जन्माएको संस्था आज यहाँसम्म आएको छ, सानोतिनो कार्यक्रम भए पनि गरेर देखाएको छ। सबैलाई तपाईँहरू अग्रजहरूलाई हाम्रो तर्फबाट धेरै धेरै सम्मान छ। त्यसै गरी अहिलेकी अध्यक्ष तर हामीले उहाँलाई अभिभावकको रूपमा सुरुदेखि अहिलेसम्म डोर्याउँदै आउनुभएकी अध्यक्ष हुनुहुन्छ। हाम्रो अभिभावकको नाताले हामीले उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। अहिलेकी अध्यक्ष तथा हाम्री वरिष्ठ व्यक्तित्व पिला न्यौपानेज्यूलाई पनि दोसल्ला ओढाएर सम्मान पत्रले सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। त्यसै गरी मैले यहाँ जोड्न चाहे हाम्रो संस्थाका वरिष्ठ व्यक्तित्व, वरिष्ठ सल्लाहकार आदरणीय दाई रमेश न्यौपानेज्यूकी धर्मपत्नी आदरणीय भाउजू भगवती न्यौपानेज्यूलाई पनि म स्टेज सीता, माफ गर्नुहोला, सीता न्यौपानेज्यूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। भाउजूलाई स्टेजमा आइदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। सबैले चिन्न पनि पर्छ, बाटामा देख्दाखेरि को हो को भनेर ठोकिएर हिँड्नु पर्ने हुन्छ, किनकि हाम्रो अभिभावकको धर्मपत्नी हुनुहुन्छ। त्यसो हुँदाखेरि सबैले चिन्नु पनि पर्छ। र अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामीले कार्यक्रम गर्दै गर्दा कतिपय त्रुटिहरू भयो होलान्, कमी कमजोरी भयो होलान्, बोल्दै गर्दाखेरि कमी कमजोरी भयो होलान्। सबै कमी कमजोरीहरूलाई क्षमा याचना गर्दै म पनि अब यो स्टेजबाट बिदा हुन चाहन्छु। आगामी कार्यक्रममा तपाईँहरूको साथ सपोर्ट यत्तिकै रहिरहोस् भन्दै अब कार्य समिति टिमलाई अगाडि आइदिनु हुनका लागि, फोटोसुटका लागि अगाडि आइदिनु हुनका लागि म सम्पूर्ण कार्य समितिलाई, सल्लाहकारज्यूहरू, वरिष्ठ व्यक्तित्वहरू सबैलाई स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। सभाकी सभा अध्यक्षज्यू, मेरा अग्रज आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। हामीले यो सानो कार्यक्रम आयोजना गऱ्यौँ, सबैजना उपस्थित भइदिनु भयो। आगामी आइतबारका दिन सिन्धु पन्जाब हलमा स्नातक गौ संरक्षण युएईको भजन कीर्तन तथा स्वस्थानी वाचन कार्यक्रम छ। यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई मैले हार्दिक निमन्त्रणा गरेँ, सबैजना उपस्थित भइदिनु होला। फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस संस्थाका सम्पूर्ण परिवारमा हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छौँ। हस् त धन्यवाद। जय नेपाल, न्यौपाने बंश समाज, जय स्वस्थानी माता।
धेरै धेरै धन्यवाद हाम्रो रमा न्यौपाने दिदी, राम्रो आफ्नो मन्तव्य राख्नुभएको छ। यसै मन्तव्यका साथ आजको कार्यक्रम यहीँ समापन भएको म पनि घोषणा गर्न चाहन्छु। धन्यवाद। जय न्यौपाने बंश समाज। न्यौपाने वंश समाजको लागि एकपालि ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु।